विशेष गरिकन जयमसीह टक्राउन अगाडि छौँ र आजको यो एकै दिनमा तिनवटा कार्यक्रमहरू सम्पन्न भइसकेको छ र परमप्रभुलाई हामी धन्यवाद दिन पर्छ नै पर्छ है। र हामी यो अब सेवकाईलाई हामी अगाडि बढाउँदै गर्दाखेरि हामी सुरुको प्रार्थना गर्नेछौँ। हाम्रो आदरणीय, हाम्रो स्थानीय चर्च न्यू बोर्न पेन्टिकोस्टल चर्चका हाम्रो पास्टर मायाज्यूलाई म दिन चाहन्छु। उहाँको अगुवाईद्वारा हामी आजको सेवकाईभित्र हामी पस्नेछौँ। र हामी यस समय हामी मङ्गनीको सेवकाई हामी कार्यक्रमभित्र हामी पसी जानेछौँ र हामी केही भजनहरू गाउँदै परमप्रभुको उपस्थितिभित्र हामी पसी जानेछौँ। यो समय म भाइ अमितलाई यस ठाउँमा बोलाउन चाहन्छु।
डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला जङ्गल र झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूपमा बनिएको मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएको मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। पापले कुरूपता ल्याए, विच्छेद गराए। प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। पापले कुरूपता ल्याए, विच्छेद गराए। प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। तर मैले तिमीलाई त्यागेन, तर मैले तिमीलाई छोडेन, तिमीलाई बचाउन आफ्नो पुत्र पठाएँ। हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म। हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ।
अनि पापी भए पनि,
अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म।
हजारौँ
डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला जङ्गल र झरना हरियाली।
वचनको समय स्थानीय मण्डली न्यू बोर्न पेन्टिकोस्टल चर्च रानीपुल, हाम्रो पास्टर सङ्गीतज्यूलाई दिन चाहन्छु। हामी सबैजना परमप्रभुको वचन हामी ध्यानपूर्वकसँगले सुन्नेछौँ। हुन्छ, यो समय हाम्रो आदरणीय पास्टर सङ्गीतज्यूलाई।
जसलाई धेरैचोटि स्पिरिचुअली गाइड गर्ने मौका पाएको छु। अनि उहाँहरूसँग बसेर धेरै बातचित गर्ने मौकाहरू आत्मिक तौरमा हुर्किँदै गरेको देख्दाखेरि साँच्चै नै हामी आनन्दित छौँ। र विशेष यतिखेर भाइलाई अब जति नै मन्डे भाइ भए पनि, अनि म भाइलाई एउटै कुरा सोध्न चाहन्छु कि यतिखेर तपाईँले बहिनी अनिसालाई आफ्नो विवाहको निम्ति मगनी गर्नको निम्ति स्वीकार गर्नुहुन्छ? हजुर, कसैको दबाब त होइन नि, सङ्गीताले बोलाएर भनेको त होइन होला, पास्टर बाजे किशोरले बोलाएर होइन, परिवारबाट एकदम ओके। अनि बहिनी अनिसाले भाइ दिप्जललाई आफ्नो भविष्यमा आउनेवाला श्रीमान भनेर आज मगनीको निम्ति तपाईँ स्वीकार गर्नुहुन्छ? हजुर, यहाँ पास्टर बलि आमाले त दिएको होइन होला नि, गरे गरे ढिलो भयो भनेको होइन होला नि, होइन है। प्रभुलाई महिमा होस्। र यतिखेर बेहुला पक्षबाट यो रिङहरू के ल्याउनु भएको छ? रिङ चाहिँ हाम्रो भाइको दिदी झरनाले बहिनी अनिसालाई लगाइदिनु हुनेछ। त्योभन्दा अघि चाहिँ तपाईँले नि एउटा स्वीकृति चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले सबैको अगाडि है आज भन्नु चाहिँ पर्ने हुन्छ। मेरो माइतीले मात्रै होइन, हामी सम्पूर्ण परिवारले तपाईँलाई आजदेखि चाहिँ अप्नाएको, त्यति भनिदिनुहोस्।
सुनेन त।
सुनेन भन्दैछ। हजुर, माइकमा।
माइकमा।
मेरो माइतीले मात्रै होइन, हामी सबैजनाले चाहिँ तपाईँलाई स्वीकारेको।
हामी सबै
यो भन्नाले? रिङलाई हामी साथी झरनाले बहिनीलाई लगाइदिनुहुनेछ। हामी जोरदार ताली बजाउँ है।